एक दुई दिनदेखि नेपालको सडक पनि तात्या छ, भलै माइतीघरमा सीमित होला। यो आन्दोलनले पनि उग्र रूप लिँदै समग्र देश समेट्दै यहाँ पनि परिवर्तन हुन सक्ने त्यो सम्भावना, त्यो तागत, त्यस्तो केही देख्नुहुन्छ तपाईँले?
अनि व्यापारीलाई छुट दे भन्ने यो वर्तमान राज्य प्रणाली, अनि जनता चाहिँ सधैँ पिल्सिनु पर्ने।
मन्त्री पनि भइसके, उनले नै कुलमान भ्रष्टाचारी हुन्, तिनीहरूका पछाडि जनता चाहिँ किन लागिरहेछन् भनेर भनिरहेछन्। हिजो मात्रै तिनले त्यस्तो अभिव्यक्ति दिएछन्।
94% ओमकार परिवार बस्ने देशमा तपाईँले धर्मनिरपेक्षको संविधान कसलाई सोधेर लिएर आउनु भएको? प्रधानमन्त्रीसँग अघि अघि पछि पछि हिँड्दा ती शङ्कर शर्मा के राजदूतको हैसियतमा हिँडे कि पिएको हैसियतमा हिँडे, केमा हिँडे? केपी शर्मा ओलीजीलाई भारतले औपचारिक निम्तोमा बोलाएन भन्ने जे कुरा उठेको छ।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
कुलमानको विषय अहिले चर्चामा छ। सडक सङ्घर्षसम्म केही युवाहरू चाहिँ, युवाको एउटा तब्का चाहिँ सडकमै उत्रेको छ कुलमानलाई चाहिँ नहटाइयोस् भनेर। उनीहरूको बुझाइ के हो भन्दा केपी ओलीले कुलमानलाई हटाउन सक्छन्, अध्यक्ष र उपाध्यक्षलाई त हटाइसके प्राधिकरण, विद्युत प्राधिकरणका। यो आन्दोलनबाट सुरु गर्न चाहेँ मैले, यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यो युवाहरूको के असन्तुष्टि सडकमा जसरी आइरहेछन् कुलमानलाई हटाउनु हुँदैन भन्ने किसिमले, यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
यो मैले सधैँ भन्ने गर्छु कि विधिको शासन हो कि शासकको विधान हो। अहिले कुलमानसँग सम्बन्धित विषय विद्युत प्राधिकरणको 5 अर्ब 81 करोडको बिल तिर्न उद्योगी व्यवसायीहरू अस्वीकार गर्ने र पार्लियामेन्टले कागजपत्र मागेको कुरालाई लिएर 1 लाख पृष्ठको कागजपत्रहरू संसदको सार्वजनिक लेखा समितिमा विद्युत प्राधिकरणको तर्फबाट प्रस्तुत भयो भन्ने कुरा आउने, अनि त्यो संसदको सार्वजनिक लेखा समितिले त्यसको बारेमा कुनै छ्यानविवेक निर्णय नगर्ने, प्रधानमन्त्री चाहिँ पटक पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई बोलाएर यिनीहरूको रकम माफी गर भन्ने कारणले गर्दाखेरि वास्तवमा यो सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग भएको कुरा यसलाई मान्नुपर्छ भन्ने मलाई लाग्छ। र यदि त्यस्तो कुरा होइन, थिएन, छैन भन्यो भने त्यसको कानुनी उपचारको बाटो पनि अपनाउन सकिन्छ। र यदि नैतिकता भएको विधिको शासनमा विश्वास गर्ने यो वर्तमान सरकार हो भने त त्यो प्राधिकरणले गरेको निर्णयमा दुईजना सदस्यहरू कपिल आचार्य र भक्तबहादुर पुनले फरक मत लेखे, होइन यो राष्ट्रलाई यो ऋण तिर्नुपर्छ भन्दाखेरि तिनीहरूलाई नै हटाइदिने भने जहाँ आफ्नो विवेकले कामै गर्न पाइँदैन त्यस्तो प्राधिकरणको कमिटी बनाउनुको के अर्थ छ? त्यसै कारणले शासकको विधान भने मैले। र फेरि त्यसलाई अब नैतिकता भएको सरकार हो, राज्य हो भने त यो कपिल आचार्य र भक्तबहादुर पुन भन्ने मानिसले सर्वोच्च अदालतमा रिट दिँदा यो निर्णय कार्यान्वयन नगर्नु भनेर स्टे त जारी गर्यो सर्वोच्च अदालतले। त तपाईँ सरकारले गरेको निर्णयको विरुद्धमा यो संवैधानिक र कानुनी भएन है, तपाईँ स्टे गर्नुहोस् भनेर सरकारलाई भन्दा भन्दै अब तपाईँ त्यहाँका अध्यक्ष महाअध्यक्ष के केलाई हटाउनुहुन्छ भने यो देशमा विधिको शासन छ। फेरि अर्को कुरा, अहिले अब यहीँ माइतीघर मण्डलामा भएको प्रदर्शन हामी हेरिराखेका छौँ। हिजो पनि कुलमान घिसिङजीको पक्षमा हो कि विद्युत प्राधिकरणले गरेको कारबाहीको पक्षमा हो, जुलुस उठ्यो अथवा प्रहरीले शक्ति प्रयोग गर्यो, के के गर्यो भन्ने कुरा। तर गर्दा गर्दै अहिले बीआरआई खारेज गर भन्ने कुराको नारा पनि उठ्यो। बीआरआई खारेज गर भन्दाखेरि एमसीसी लागू गर्ने कुरामा त कुलमानजीको त कुनै आपत्ति छैन, अनि कुलमानजीको एमसीसी लागू गर्ने कुरामा कुनै आपत्ति छैन, अनि बीआरआई खारेज गर भनेर यो आवाज उठ्नुले गर्दा अहिले सत्ताधारी दल पनि नेपाली काङ्ग्रेस बीआरआई अनुदानमा हो भन्ने लिने भन्ने र नेकपा एमाले चाहिँ होइन एउटा सफ्ट लोनको हैसियतमा भए पनि लिनुपर्छ भन्ने कुरा गर्दा अहिले कुलमान घिसिङले यो डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता असुल गर्नलाई काम कार्यवाही गर्दा प्रधानमन्त्री यो नले भन्ने नेकपा एमाले अनि त्यही प्रधानमन्त्रीजीले नेतृत्व गर्नुभएको अर्को ठुलो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ बीआरआईमा उहाँहरूको फरक धारणा हुने कुराले गर्दा यो अहिले कुलमानको पक्षमा देखिएको जुलुस भनेकोमा कहीँ यो फेरि बीआरआई र एमसीसीको क्रियाशीलता संलग्नता त होइन भन्ने प्रश्नहरू त्यत्तिकै जागरुक रूपले अगाडि उठेका देखिन्छन्। यसैले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर भने यो विधिको शासनको विरुद्ध यो जे काम कार्यवाही भएको छ र देशमा अनन्त भ्रष्टाचारका श्रृङ्खला र वर्तमान सरकार पनि एउटा उद्योगी व्यापारीकै घरमा असार 16 गते मध्यरातमा दुईवटा राजनीतिक दलका शीर्षस्थ नेता बसेर यो काम कार्यवाही हुने अनि त्यो काम कार्यवाही हुने बित्तिकै विद्युत प्राधिकरणको पैसा उठाउने कुरामा यो विवाद आउने कुराले गर्दाखेरि मलाई लाग्छ यो विशुद्ध व्यावसायिक कुरा मात्रै होइन र अहिले अर्बौं खर्ब नाफामा कुलमानजीले त विद्युत प्राधिकरणलाई पुर्याए नै भन्ने हो भने
82 अर्ब नाफामा भयो भनेर अस्ति मात्रै पत्रकार सम्मेलन गर्नुभयो।
82 अर्ब तपाईँले नाफा गर्नुभयो भनेदेखि देशको ऋण कति छ? र फेरि अर्को कुरा, यो अहिले चाहे विद्युत प्राधिकरण भन्नुहोस्, चाहे नेपाल आयल निगम भन्नुहोस्, तपाईँ सरकारी संस्थाहरू लोक कल्याणकारी राज्य संस्था हो कि तपाईँहरू कसाई हो, व्यापारी हो? तपाईँ जनतासँग जुन कर लिनुहुन्छ विद्युतको अथवा पेट्रोलको बारेमा जे तपाईँ किनबेच गर्दाखेरि पैसा लिनुहुन्छ, तपाईँले जनतालाई सहुलियत दिने काम चाहिँ के गर्नुभयो? 82 अर्ब नाफा भएछ तपाईँको, त्यसमा नेपाली जनतालाई के राहत भयो? कि भ्रष्टहरूको लागि चाहिँ साम्राज्य भयो? यसै कारणले गर्दाखेरि यो वास्तवमा लोक कल्याणकारी राज्य व्यवस्थाको सिद्धान्त अन्तर्गतै चलेन। विद्युत प्राधिकरण धनी भयो अरे, खर्ब भयो अरे, जनता चाहिँ विद्युतको ट्याक्स तिर्न सक्दैनन्, विद्युतको बिल तिर्न सक्दैनन्, अनि अर्बौं अर्ब व्यापारीहरूले चाहिँ विद्युत महसुल नतिरेको कारणले त्यो पैसा तिर भन्दा सरकारले होइन तिनीहरूलाई माफी देऊ भनेर भन्छ भने कसले चलाएको रहेछ यो राज्य व्यवस्था? यति कुरा निवेदन गर्दा वास्तवमा फेरि पनि चाहँदा नचाहँदै यो जोड्नुपर्ने कुरा भयो। यदि यस्तै कुरा बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का, पाकिस्तानतिर हुन्थ्यो भने यो सडक के हुन्थ्यो होला अहिले नेपालमा? त्यसकारणले गर्दाखेरि यो अर्बौं नेपाली जनतालाई लुट्ने यो विद्युत प्राधिकरण अथवा यो राज्य अनि व्यापारीलाई छुट दे भन्ने यो वर्तमान राज्य प्रणाली अनि जनता चाहिँ सधैँ पिल्सिनु पर्ने, यसलाई एउटा दुःखका रूपमा सम्बोधन गर्नुभन्दा बाहेक अरू के भन्न सकिन्छ?
बङ्गलादेशमा जसरी विद्यार्थीहरूको आन्दोलनको मुभमेन्टले समग्र देशमाथि नै प्रभाव पर्यो र त्यसले गर्दा एउटा राजनैतिक हिसाबमा हेर्ने हो भने एउटा परिवर्तन, ठुलो परिवर्तन भयो। एक दुई दिनदेखि नेपालको सडक पनि तात्या छ, भलै माइतीघरमा सीमित होला। यो आन्दोलनले पनि उग्र रूप लिँदै समग्र देश समेट्दै यहाँ पनि परिवर्तन हुन सक्ने त्यो सम्भावना, त्यो तागत, त्यस्तो केही देख्नुहुन्छ तपाईँले? त्यो झल्को केही देख्नुहुन्छ?
मैले त मेरो विश्लेषणले म सधैँ देख्छु, तर यो देशका जनताको जागरुकता, चेतनशीलता छैन त म भन्न सक्दिनँ, तर त्यो नदेखिँदा उदेक चाहिँ लाग्छ। अहिले 2079 मङ्सिर 4 गतेको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले मत हालेर जतिवटा राजनीतिक दललाई संसदमा पठाए होला, प्रतिनिधि सभामा पठाए होला, त्यो सरकार कतिचोटि परिवर्तन भयो र कतिचोटि मन्त्री र प्रधानमन्त्रीको परिवर्तन भयो र त्यसका लागि नेपाली जनताको राजस्व कति अर्ब यिनीहरूले खाए होला। एउटा बिल पास भयो, एउटा विधेयक पास भयो, एउटा नेपाली जनतालाई राहत हुने। अहिले विद्युत प्राधिकरणले 82 अर्ब कमाए अरे, अनि आयल निगमले अर्को 20-22 अर्ब कति कमाए अरे। त जनतालाई राहत चाहिँ तपाईँले के दिनुभयो? अनि राजनीतिक दलका नेता अभिनेता यिनीहरूका बस उठ खानपिन अन्त यी प्रदेशका सरकार हेर्नुहोस्, यो महिनै पछि सरकार बदलिने कुराले हेर्नुहोस्, यी सम्पूर्ण कुराले गर्दाखेरि अहिले नेपाली जनताले यो आन्दोलन चाहे यो विद्युत प्राधिकरणको नाउँमा निहुमा होस्, होइन भनेदेखि चाहिँ अब फेरि अहिले संविधान संशोधनको प्रश्नहरू उठिराखेका छन्। हामी दुई दलीय भएर जे जे चाहिँ मन लाग्यो त्यही त्यही गर्न पाउने कुरा हुन्छ भनेर त्यो नेकपा एमालेको शङ्कर पोखरेल सोखरेल भन्ने होइन, जमानत जब्त चाहिँ 10% ल्याएन भने हुने,
थ्रेसहोल्ड 10%।
अनि थ्रेसहोल्ड चाहिँ अहिले 3% मात्रै राख्ने, जमानत जब्त हुने चाहिँ 10% चाहिने, थ्रेसहोल्ड चाहिँ 3%ले पुग्ने भनेपछि के राज्य हाम्रो मात्रै बपौती हो भनेर भन्न खोज्नु भएको हो तपाईँले? तर तपाईँकै बपौती हो भने पनि तपाईँहरूले गर्नुभएका आर्थिक अपराध, तपाईँहरूले गर्नुभएको गिरिबन्धु टी स्टेटसँग प्रश्न उठेको कुरा, तपाईँहरूले गर्नुभएको पशुपतिको सुनको जलहरी काण्डको कुरा लगायतका तमाम, अब गर्दा गर्दै श्रीराम नै उहाँ हाम्रो बाराको निजगढ कि कतागढ कोनिकेतिर जन्मिए भन्ने कुराले गर्दाखेरि, चितवनको ठोरीमा जन्मिए भन्ने कुराले गर्दाखेरि तपाईँहरूले देशको सभ्यता, संस्कृति, मूल्य, मान्यता 94% ओमकार परिवार बस्ने देशमा तपाईँले धर्मनिरपेक्षको संविधान कसलाई सोधेर लिएर आउनु भएको थियो?
चितवनको ठोरीमा जन्मे
अनि अहिले तपाईँलाई 10% थ्रेसहोल्ड चाहियो।
एमालेका नेताहरूले, विशेष गरी महेश बस्नेत मन्त्री पनि भइसके, उनले नै कुलमान भ्रष्टाचारी हुन्, तिनीहरूका पछाडि जनता चाहिँ किन लागिरहेछन् भनेर भनिरहेछन्। हिजो मात्रै तिनले त्यस्तो अभिव्यक्ति दिएछन्।
अब यसै कारणले गर्दा भ्रष्टाचारी को हो र होइन भन्ने कुरा महेश बस्नेतजीको बारेमा त दुर्गा प्रसाईवाला घटनादेखि लिएर कोही एउटा महिलासँगको अप्राकृतिक अथवा गैरकानुनी सम्बन्धका कुरालाई लिएर कसको राजनीतिक मान्छेको कसको चरित्र चाहिँ ठिक छ? यसै कारणले गर्दा राजनीतिक दलका, सत्ताधारी दलका, त्यसमा पनि सत्ताधारी दलको सत्ताभित्रको गुटको दलको कारणले गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ के भन्नु हुँदैन त्यो आफ्नो ठाउँमा छ। होइन भने ललिता निवास प्रकरणदेखिका अनन्त भ्रष्टाचारका श्रृङ्खलामा आज मात्रै पनि सार्वजनिक रूपमा हामीले सुन्यौँ, चीनबाट सुन तस्करी भएर आएर भारत हुन्छ भन्थे। यहाँका सम्पूर्ण प्रतिष्ठित यो सुन व्यापारीहरू त्यही सुन किनेर गालेर कुटेर पकालेर खाने लिने बेच्ने काम गरिराखेका रहेछन्। को चाहिँ असल छ भनेको? अनि अब जनताले आवाज उठाए भने तपाईँहरू चाहिँ बाँकी रहनु होला। सक्नुभयो एउटा त्यो दुर्गा प्रसाईवाला के आवाज उठ्या त्यो, त्यसलाई तपाईँले म्यानेज गर्न सक्नुभयो कि तपाईँले माइतीघर मण्डलामा निषेध आदेश जारी गर्नु पर्यो र कति महिना पछाडि खुल्यो? यसैले गर्दाखेरि अहिले तपाईँलाई जनतालाई तपाईँले भ्रष्ट भन्ने, कसको भोटले तपाईँ चुनाव जितेर आउनुभयो? कसको सरकारमा बसेको हुनुहुन्छ? तपाईँको पार्टी कसको बलमा बसेको छ? नेपाली जनतालाई भ्रष्ट भन्ने तपाईँ कसुरदार हो कि होइन? तपाईँ अपराधी हो कि होइन? होइन भने जनता भ्रष्टाचारीको पछि लाग्यो भने तपाईँको यति कारणले गर्दा यो भ्रष्टाचारी हो भनेर अदालतबाट प्रमाणित गर्नुहोस् न। होइन भने जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता, जनतालाई आफ्नो असन्तुष्टि सार्वजनिक गर्ने अधिकार तपाईँलाई थाहा छैन। यसकारणले के बोल्दै हुनुहुन्छ देश विदेश हेरेर स्मरण गरेर बोल्नुपर्छ होला।
सडकमा केही युवाहरू आफ्नो मुद्दा लिएर सडकमा आउन पाउने त्यो अभिव्यक्ति स्वतन्त्रता संविधानले सुरक्षित गरेको छ। त्यसमा जुन दमन भयो नि, यो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डभन्दा ओली अलि निरङ्कुश हुन्।
जसले सर्वहाराको अधिनायकवादको वकालत गरे हुन्छ, प्रचण्डजीहरूकै टाइममा चाहिँ यो निषेधादेश यहाँ लागू गरे होइन भने, अनि हिजो मान्छे जम्मा हुन दिँदैनथे, कुट्नु परेको थिएन, अहिले जम्मा पनि हो भन्ने, कुट्न पनि कुट्ने। र फेरि अर्को कुरा के भने त्यो पुलिस, त्यो प्रहरी कर्मचारी अथवा जसलाई जसले आदेश दियो होला तिनीहरूले लाठीसाठी चलायो होला, कमसेकम त्यो प्रहरी कर्मचारीको पनि त कुनै घर त होला, आमा बुवा अथवा परिवार त होला, त्यो घरमा पनि त बिजुली त बल्दो हो, त्यहाँ पनि त ट्याक्स त तिरेको होला नि। अनि त्यो प्रहरीले आफैलाई लाठी हाने हो कि त्यो प्रदर्शनकारीलाई लाठी हानेको हो? उसको आमा बुवा घर परिवारले त्यो बिजुलीको बिल तिरेका छैनन्। अनि त्यसमा अर्बौं खर्बौं भ्रष्टाचार गर्ने, अर्बौं खर्बौंको बिल नतिर्ने उद्योगीहरू चाहिँ ठुलो देशको उद्योग धन्दा गर्ने भए अरे। अनि नेपाली जनतालाई चाहिँ 2 रुपियाँको राहत छैन, 82 अर्ब तिमीले कमायौ, विद्युत महसुलमा छुट देऊ न। होइन भने यो लोक कल्याणकारी राज्यै होइन, सरकारै होइन। त्यसकारण यस्ता दमनबाट बङ्गलादेशबाट शिक्षा लिए हुन्छ। होइन भने राज्य सत्ता भनेको कसैको बपौती होइन। 250 वर्षको राज संस्था त कहाँ पुग्यो, के भयो होला, त्यो भोलि त्यसको औचित्य होला, स्थापित होला नहोला आफ्नो ठाउँमा छ। तर स्वतन्त्रता सेनानीहरू राष्ट्र निर्माणका लागि जीवन योगदान गर्ने मान्छेहरूका सन्ततिलाई 20% सरकारी जागिरमा आरक्षण देऊ भन्दा बङ्गलादेशको जे हाल भयो तपाईँहरू पनि त्यो हाल याद गर्नुहोस्।
जुन हिसाबले केही व्यक्तिहरूले चाहिँ कुलमान घिसिङले जे जस्ता राम्रा नराम्रा विद्युत प्राधिकरणको कार्यकारी प्रमुख भएर गरे, कोही नयाँ मान्छे आउँदै गर्दा उनको मात्रै विवाद होइन, त्यहाँ उनी मात्रै बस्नु पाउनु त होइन, कोही नयाँ मान्छे आउँदैमा विरोधै गरिहाल्नुपर्छ, उसले त्योभन्दा पो राम्रो गर्छ कि भन्ने किसिमले पनि एक किसिमले बहस गरिरहेछन्। यो कुरालाई चाहिँ कसरी हेर्नुपर्छ?
अब
कुलमान नभएर अर्को मान्छे हुँदा पनि त राम्रो पनि त गर्न सक्छ।
अनि नराम्रो गर्यो भने चाहिँ कसले जिम्मा लिन्छ नि? त्यसै कारणले तपाईँले राम्रो गरिराखेको छ भने तपाईँलाई त्यो पदच्युत गर्नुपर्ने, राम्रो गरेकालाई हटाउने हो भने के गर्ने त भने? भोलि आउनेले अर्को नराम्रो गर्यो भने? यसैले अहिलेको गतिविधि, फेरि यो राम्रो नराम्रोको प्रश्न मेरो होइन आदरणीय पत्रकार महोदय। अहिले तपाईँमाथि अथवा विद्युत प्राधिकरणको निर्देशक अथवा जे जे होला यो महाप्रबन्धक जे भनौँला हामी, मुलुकको प्रतिनिधि सभामा तपाईँले उहाँले माग्नुभएका कागजपत्रहरू सम्पूर्ण प्रस्तुत छन्। ती कागजपत्रहरूको तपाईँले अध्ययन गर्ने कि नगर्ने? र फेरि के भने यदि प्रधानमन्त्रीको ठाडो आदेशले नै कुनै संस्थाको, तपाईँ यो प्रचण्डजीको कुराभन्दा अरू निरङ्कुश भन्ने कुरा त अस्ति त्रिभुवन विश्वविद्यालयमा कुलपतिको हैसियत हामीले हेरेनौँ। नीति तथा कार्यक्रम चाहिँ पास नहुने, बजेट चाहिँ पास हुने, अनि त्यहाँ प्रधानमन्त्रीले हस्तक्षेप गर्नुपर्ने कुलपतिको हैसियतले। तपाईँ प्रधानमन्त्री भएको कारणले तपाईँ कुलपति हो। तपाईँ पढेर लेखेर जानेर बुझेर PhD गरेर संसार दुनियाँ देखेर त तपाईँ कुलपति भएको होइन नि। अनि त्यो संस्थाको नीति तथा कार्यक्रम तपाईँलाई नरुच्ने, बजेट चाहिँ पास गर्ने भने चाहिँ खाना चाहिँ खाने, लुट्न। प्रदेश सभा हेर्नु भएन हामीले, सुदूरपश्चिम
मधेस प्रदेशमा 20 जनाको मन्त्रीमण्डल,
मन्त्रीमण्डलको कुरा एउटा छ, साउनभरि त बजेटै पास भएन नि। अनि त्यो साउनको तलब चाहिँ ती मन्त्री सन्त्रीले खान्छन् खाँदैनन् ती मान्य। यो निकृष्टताको घृणाको सीमै छैन। अनि प्रधानमन्त्रीजीलाई भेट्नका लागि गण्डकी प्रदेश कि कहाँ लुम्बिनी प्रदेशका 12-12 15-15 जना मन्त्रीहरू आए, त्यो जहाज चढ्ने उड्ने। प्रधानमन्त्रीजी उहाँलाई भेट्नलाई बिरामी हुनुभयो, तर भारतबाट विदेश सचिवको टोली आउँदा त अहिलेको भरे भेट्नुभयो। कसले चलाएको मुलुक छ?
भारतका जुन प्रतिनिधिमण्डल थियो त्यसले प्रधानमन्त्रीलाई भेट्यो।
कतिपयले के भनिरहेको थियो भन्दा भारतले औपचारिक रूपमा अहिलेसम्म केपी ओलीलाई निमन्त्रणा गरेको छैन भ्रमणको लागि, यसले चाहिँ केही सुधार भयो?
यो कहिलेकाहीँ पीडा लाग्छ। शङ्कर शर्मा भन्ने भारतीय राजदूतलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालजीले पदमुक्त गर्नुभयो र अस्ति मलाई लाग्छ सायद जेठको 11 गते हो क्यारे, नरेन्द्र मोदीजी प्रधानमन्त्री हुँदाखेरि उहाँ प्रधानमन्त्रीजीलाई बधाई दिन नरेन्द्र मोदीजीको निम्तोमा जानुभयो। कसलाई लिएर जानुभयो? आफूले पदमुक्त गरेको राजदूतलाई। त्यो पदमुक्त गरेको राजदूत त्यो शङ्कर शर्मा भन्ने मान्छे पढे लेखेको ज्ञानी विद्वान बुद्धिमान होला, त्यो कुन नीति नैतिकता कति नैतिकता विहीन रहेछन् भने त्यो भारतमा प्रधानमन्त्रीसँग अघि अघि पछि पछि हिँड्दा ती शङ्कर शर्मा के राजदूतको हैसियतमा हिँडे कि पिएको हैसियतमा हिँडे, केमा हिँडे? अनि नेपालीको हैसियत के बुझ्यो होला संसारले? हो, अब अहिले केपी शर्मा ओलीजीलाई भारतले औपचारिक निम्तोमा बोलाएन भन्ने जे कुरा उठेको छ, मैले तपाईसँगै भनेको छु, याद छ भने। हुन त सबैको धेरै कुरा याद गरे भनिन्छ, याद नहुन सक्छ। असार 17 गते मध्यरातमा भएको केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजीको सम्झौतालाई 18 गतेको नवभारत टाइम्स र टाइम्स अफ इन्डियाले केपी शर्मा ओली पल्टुराम हो र यो चीनको गुलाम हो, नेपाली काङ्ग्रेससँग चाहिँ भारतको सद्भाव छ भनेर त्यो अखबारले लेखेको कुराले अहिले तपाईँको प्रश्नको उत्तर दिँदैन भने। अनि त्यसै कारणले म पल्टुराम होइन है, म तपाईँहरूको पनि वफादारै हुँ भनेर सामन्त गोयललाई त मैले मध्यरातमा भेटेँ, तिमीहरूलाई पनि भेट्छु भनेर सन्देश दिएको यो।
आज भेटको सन्देश चाहिँ म पनि भारतको लागि पनि काम गर्न तयार छु भन्ने किसिमले।
किनभने तपाईँहरूले जुन पल्टुराम भनेर लेख्नु भएको थियो त्यो पल्टुराम भन्ने कुरा चाहिँ अलि सुधार गरिदिनुहोस् न, म पल्टुराम होइन नि, मेरो प्रदेशका मन्त्री सन्त्रीहरूलाई नभेटेर नि पहिले तपाईँलाई भेटिरहेको छु भन्ने अर्थ लाग्छ कि लाग्दैन? यो संयोग हेर्नुहोस् त यो।
तर चुच्चे नक्सादेखि चाहिँ भारत चाहिँ विशेष गरी केपी ओलीसँग चाहिँ रुष्ट छ, उनलाई प्रधानमन्त्री हुनबाट रोक्छ भन्ने किसिमको आकलन थियो। यसमा कति सत्यता हुन सक्छ?
अब
उनी के यसमा राष्ट्रवादी पनि भनिन्छन्।
काङ्ग्रेसले पनि केपी शर्मा ओलीलाई मन्जुर गरेर संसदीय प्रजातन्त्रको राजनीतिक सिद्धान्तको अपचलन गरेर संसदका दुई ठुला पार्टी सरकार बनाउनमा नेपालभित्रकै मात्रै निर्णयले होला? एकछिनलाई मान्नुहोस्, नेपाली काङ्ग्रेस र एमालेमा धेरै वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, धेरै राजनीतिज्ञ हुनुहुन्छ, राजदूत हुनुहुन्छ, राजनीतिक दर्शन बुझेका मान्य सदस्यहरू हुनुहुन्छ। मेरो पार्टी र तपाईँको पार्टीको अध्यक्षले 17 गते मध्यरातमा के के सम्झौता गरे, त्यो सम्झौताको फेरिस्त जान्दै नजानी केपी शर्मा ओलीलाई लाइन लागेर काङ्ग्रेसले भोट हाले होइन, नेपाली काङ्ग्रेस र एमालेको मत मिल्यो भनेर एमाले पनि लाइन लागेर मत हाले। के के सम्झौता भएको थियो थाहा छ? कस्तो होला यो देशको यो प्रतिनिधि सभाका यी मान्य सदस्यहरू? तपाईँको अध्यक्षले गर्नुभयो, तर के के बारेमा सम्झौता भयो भन्ने बुझेर तपाईँले भोट हाल्नुभयो कि के गरेर हाल्नुभयो?
टिआरसी विधेयकलाई लिएर विभिन्न किसिमका टिका टिप्पणीहरू हुन्थे। प्रचण्डले चाहिँ के गर्छन् यो विधेयक आइसकेपछि नि भन्ने आशा पनि, तर उनी त सबैभन्दा बढी खुसी भए। यो पीडकको पक्षमा छ, पीडितको पक्षमा छ, तपाईँहरूले धेरै राम्रोसँग काम गर्नुभयो भनेर जो गठित कार्यदल थियो त्यसलाई धन्यवाद पनि दिए प्रचण्डले। तिनवटा शीर्ष नेताहरू मिलेर त्यो लिए पनि अब चाहिँ समस्या समाधान हुने भयो र यही अधिवेशनबाट यो चाहिँ टुङ्गिन्छ भनेर केपी ओलीले भनिसकेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मलाई चाहिँ योभन्दा अत्यन्त ठुलो आक्रोश जाहेर हुन्छ। 17,000 नेपाली जनता मारिए, यसले पीडितलाई न्याय दियो कि पीडकलाई न्याय दियो?
75% अपराध माफ गर्ने यो तीनजना को हुन् यिनीहरू? 17,000 मान्छे मारिँदा नेपालमा 120-22वटा कति राजनीतिक दल छन्, तिनीहरूका आफन्त परिवारहरू मारिएका छन् कि छैनन्? एक, जो कुनै राजनीतिक दलमै छैन, जस्तो हामीले अर्घाखाँचीको एकजना बाहुनलाई, किरियापुत्री बसेको बाहुनलाई रुखमा झुन्ड्याएर गाईको मासु कोच्याएर मारे, तिनीहरूका मान्छेहरूको सहमतिमा तपाईँले यो बनाउनु भयो यो विधेयक। फेरि तपाईँले मान्छे मार्यो भने चाहिँ सर्वस्व सहित जन्मका 20 वर्ष 25 वर्ष जेल बस्ने, मैले चाहिँ राजनीतिक आवरणमा मान्छे मारेँ भने म चाहिँ 75% मैले माफी पाउने भनेपछि यो पीडकलाई उन्मुक्ति हो कि पीडितलाई उन्मुक्ति हो? अब फेरि अर्को कुरा, तपाईँले बाल सैन्य भर्ना गर्नुभयो, तिनीहरू एकछिनलाई मान्नुहोस् मेरो घरमा आएर मेरो परिवारलाई मारे भनेदेखि उनीहरूले त्यो जनयुद्ध चलाइरहँदाखेरि त ती बाल सैन्य तिमीले अयोग्य लडाकु भनेका त 17,000 मार्नका लागि त योग्य थिए नि, तिमी सत्तामा पुगेपछि अयोग्य भएको न हो। अनि ती नाबालकलाई सेनामा भर्ना गरेका अपराधी तिमीहरूले माफ पाउने, अनि तिमी बाल सैन्य भएर अहिले बाहिर निस्किने, हिजो बाल सैन्य भएर मलाई त मार्यौ नि, तिमीलाई सजाय हुने कि नहुने? अनि फेरि जसले मलाई मार्यो, मेरो परिवारको आफन्त अथवा जसलाई मार्यो, तिनै जनताले तिरेको कर चाहिँ त्यो बजेट चाहिँ तिमी अयोग्य लडाकुले खाने, बा म कर तिरिराख्ने। अनि मानवाधिकारको उल्लङ्घन, मानवाधिकारको गम्भीर उल्लङ्घन भने के भने? एउटाले एउटालाई अदालतकै अगाडि बेसरी झापड दिएछ अनि भनेछ त्यो मान्छेले, सर श्रीमान मलाई यसले चाहिँ पिट्यो भनेर। ए फल्ना तपाईँले उहाँलाई किन पिट्नुभयो भनेको, होइन श्रीमान मैले त उसलाई बेसरी माया गरे भने यसो गऱ्यो भने त गालामा उ गरेको हुन्छ नि, चिडाइमा दियो, मैले त बेसरी माया गरेको पो त भनेर भन्थ्यो अरे कि। भने चाहिँ यो टिआरसीले 60,000 उजुरी, अब एकछिनलाई मान्नुहोस् 25% मात्रै सजाय हुने पऱ्यो, त तपाईँले 17,000 मान्छे मार्नु भएको छ कर्तव्य ज्यान मुद्दामा, ल तपाईँलाई 75% अपराध माफै गर्नलाई पारेछ, तर तपाईँलाई मारेकोमा 75% माफ, मलाई 75% माफ, उसलाई मारेकोमा 75% माफ जोड्ने हो भने त 200वटालाई मारेकोमा 75% जोड्दाखेरि त माफ त होला, तर 200 जनाको 25-25% जोड्यो भने कति वर्ष बस्नु पर्ला नि? र फेरि के भने यो यत्रो राज्य व्यवस्था परिवर्तन गऱ्यौँ हामीले यही उसमा लागेर भन्दाखेरि त होलेरी काण्डमा त गिरिजाप्रसाद कोइरालाले त सैन्य परिचालन गर्नु भनेको थियो, राजाले पो होइन नेपाली जनता मारेर हामी राजा हुने होइन भन्दाखेरि बाबुराम भट्टराई पुष्पकमल दाहालजीहरू बाँच्नुभयो भने अब त्यो 17,000 मान्छे मारेको कुरालाई ठिक छ भनेर सहीछाप गर्ने, गिरिजा कोइराला लगायतका त्यसमा सहीछाप गर्ने मान्छेहरूलाई सजाय हुने कि नहुने? त्यो त केही छैन।
प्रधानमन्त्री प्रचण्डले त एउटा कार्यक्रममा मैले 5000को जिम्मा लिन्छु भनिसकेँ, त्यो अनुसार 25% सजाय हुँदा त
एउटा कार्यक्रममा होइन, आजभन्दा 3 वर्ष अगाडि माघ 1 गते माघे सङ्क्रान्तिको दिन थारूहरूको अथवा उनीहरूको अवसरमा उनीहरूको राष्ट्रिय दिवसमा भने प्रचण्डले भने, अनि बाँकी 12,000
के प्रचण्डलाई सजाय हुन्छ त? त्यो 25% पनि सजाय हुन्छ, उनी जेल जान्छन् त, त्यो सम्भावना देख्नुहुन्छ
नहुने हो भने के गर्ने त? यो अनि यसको के अर्थ छ?
तपाईँलाई? त आश त्यो सम्भावना देख्नुहुन्छ? केपी ओली, देउवा, प्रचण्ड यिनीहरूकै वरिपरि राजनीति घुमिरहेछ। देउवा र ओलीले प्रचण्डलाई चाहिँ जेल हाल्न सक्छन् जस्तो लाग्छ, हाल्छन् जस्तो लाग्छ?
मलाई लाग्छ यो तपाईँले जे कानुन बनाइराख्नु भएको छ त्यसको कार्यान्वयन हुने हो भने कोही पनि बाँच्दैन। एकछिनलाई मान्नुहोस् न, 28 सालमा धरमप्रसाद ढकालहरूलाई काटेर केपी शर्मा ओलीजीहरूले राजनीति सुरु गर्ने, म त यो राजनीतिका लागि 15 वर्ष 14 वर्ष जेल बसेँ भन्ने, केपी शर्मा ओली चाहिँ जेल बस्नुपर्ने अनि प्रचण्डजी चाहिँ के बस्नुपर्ने नि? यसै कारणले यसको कार्यान्वयन हुने हो भने माओवादी जनयुद्ध, फेरि पनि म निवेदन गरौँ, हालाकि नेपाली जनताको यो आन्दोलन जागरुकता कहिले हुने हो थाहा छैन, फागुन 1 गते जनयुद्ध दिवस भनेर तपाईँले बिदा दिनुभयो, तपाईँ पुष्पकमल दाहालजीले, तपाईँ समेत भएर बनाएको संविधान एमाले, माओवादी र काङ्ग्रेस ल तिनै ठुला दलले मिलेर बनाएको संविधान जनयुद्ध दिवस त सर्वोच्च अदालतले खारेज गर्यो त। जनयुद्ध भनेर यो त जनयुद्धका लडाकुलाई पो बाँड्ने भयो, यो जनयुद्ध नै होइन भनेर केपी शर्मा ओली आफू सम्मिलित भएको सरकारमा वर्षमान पुनले ल्याएको बजेटमा लडाकुलाई पैसा बाँड्ने यो के आदि इत्यादि भन्ने कुरा भनेनन्। त्यसै गरेर नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा पूर्णबहादुर खड्काले यो जनयुद्ध भन्ने जनयुद्धै होइन भनेर भन्या होइन। त्यो जनयुद्धै होइन भने 17,000 मारेकालाई 75% माफ गरेर कागजमा सही गर्छ, लाज छैन? अनि त्यो विधेयक पासै गर्नु होला, 60,000 उजुरी नि त। त्यो 60,000 उजुरीमा बयान गर्दाखेरि त्यो सत्यनिरूपण मेलमिलाप आयोगले प्रचण्डलाई बयान गर्न बोलायो भने जाने कि नजाने? यस कारणले गर्दा फेरि पनि मैले भने, रुल अफ ल तपाईँलाई सजाय हुन्छ, रुलर्स ल विधिको शासन होइन, शासकको विधान भयो भने के हुन्छ थाहा छैन। तर बेलायतमा त कर्णेल कुमार लामा त यही घटनामा सजायको भागीदार भए नि, तपाईँ चाहिँ उम्किने।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्।